नमस्कार साथीहरू, आज हामीहरूले विदेशी विनिमय नियमित गर्ने ऐन 2019 मा भएका व्यवस्था बारेमा पढ्नेछौँ। ऐनमा भएका व्यवस्थाहरूको बारेमा जानकारी लिनेछौँ। लालमोहर तथा प्रकाशन मिति 2019 3 महिना 15 गते हो। संशोधन गर्ने ऐनहरू यहाँ देख्न सक्नुहुन्छ, क्रमैसँग 11वटा छन्। ऐनमा के के संशोधन गरियो त त्यो तल सङ्केतसहित देख्न सक्नुहुन्छ। प्रस्तावना। सर्वसाधारण जनताका आर्थिक हित कायम राख्न विदेशी विनिमय सम्बन्धी कारोबारलाई अझ बढी मात्रामा नियमित गर्न वाञ्छनीय भएकोले के गर्न, जनताको आर्थिक हित र विदेशी विनिमय सम्बन्धी कारोबारलाई नियमित गर्न वाञ्छनीय भएकोले श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवबाट नेपालको संविधानको धारा 93 अनुसार यो ऐन बनाइबक्सेको छ भनेर लेखिएको छ। महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवको पालामा बनाइएको ऐन हो यो। एकमा संक्षिप्त नाम, विस्तार र प्रारम्भ। यो ऐनको नाम विदेशी विनिमय नियमित गर्ने ऐन 2019 रहेको छ। अनि यो ऐन नेपालभरमा लागू हुनेछ र नेपाल बाहिर बसोबास गर्ने सबै नेपाली नागरिक तथा नेपालमा दर्ता भई नेपाल बाहिर रहेका फर्म, कम्पनी, संस्था र त्यस्ता फर्म, कम्पनी, संस्थाका शाखा कार्यालय तथा एजेन्सीहरूमा समेत लागू हुनेछ भनिएको छ। त्यस्तै दफा 1 को उपदफा 3 मा यो दफा तुरुन्त प्रारम्भ हुनेछ पनि भनिएको छ। दफा 2 मा परिभाषा खण्ड छ। परिभाषामा अब मुद्रा भनेको के हो, त्यस्तै करेन्सी नोट भन्नाले नगदको रूपमा चलन चल्तीमा रहेको बैंक नोट सम्झनुपर्छ र त्यो शब्दले सिक्का समेतलाई जनाउँछ भनिएको छ। विदेशी मुद्रा भनेको के हो त? विदेशी मुद्रा भन्नाले नेपाली मुद्रा बाहेक अन्य मुद्रा सम्झनुपर्छ र सो शब्दले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट रकम झिक्न विशेष अधिकार, special drawing rights, Asian currency unit, European currency unit तथा बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएका अन्य उपकरणलाई समेत जनाउँछ भनिएको छ। त्यस्तै नेपाली मुद्रा परिवर्ते विदेशी मुद्रा, विदेशी विनिमय, विदेशी विनिमय कारोबार। त्यस्तै इजाजत पत्र भन्नाले के बुझिन्छ हैन, अनि इजाजत पत्र प्राप्त गर्ने व्यक्ति, धितोपत्र भनेको के हो, धितोपत्र भनेको के हो पढौँ है त। धितोपत्र भन्नाले कुनै सङ्गठित संस्थाले जारी गरेको share, stock, bond, debenture, debenture stock वा प्रचलित कानुन बमोजिम सङ्गठित संस्थाले जारी गरेको एकाङ्क बचत कार्यक्रम वा समूहगत बचत कार्यक्रम सम्बन्धी प्रमाणपत्र वा हस्तान्तरण योग्य निक्षेप प्रमाणपत्र सम्झनुपर्छ। ती कस्ता हुन्छन् त? हस्तान्तरण योग्य हुन्छन्। र सो शब्दले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको धितोपत्र वा धितोपत्रको धरौटी सम्बन्धी भरपाई, धितोपत्र सम्बन्धी हक र अधिकार समेतलाई जनाउँछ भनिएको छ। अनि धितोपत्र भनेको विदेशी धितोपत्र भनेको के हो, विदेशी लगानी भन्नाले के बुझिन्छ, विदेशी लगानीमा सेयरमा गरेको लगानी, निक्षेपमा गरेको लगानी, उतिखण्ड उपखण्ड भनेको है उपखण्ड 1 र 2 बमोजिम लगानीका लागि प्राप्त आएको पुनर्लगानी माथि 1 र 2 छ हैन। 4 भनेको ऋण वा ऋण सुविधाको रूपमा गरेको लगानी। त्यस्तै प्रविधि हस्तान्तरण भनेको के हो त? विदेशी उत्पत्तिको कुनै प्रविधि सम्बन्धित अधिकार, विशिष्टता, फर्मुला, प्रक्रिया, पेटेन्ट, प्राविधिक ज्ञानको उपयोग गर्ने हो। विदेशी स्वामित्वको ट्रेडमार्क उपयोग गर्ने, विदेशी प्रविधि सल्लाहकार, व्यवस्थापन तथा बजार सेवा उपलब्ध गराउने हो। विदेशी लगानीकर्ता, विदेशी लगानी यो भनेको के हो त्यसको बारेमा परिभाषा छ। सुन, चाँदी, बैङ्क अनि धितोपत्र सम्बन्धमा धनी अनि अनुसन्धान अधिकारी अनि नेपालमा बसोबास गर्ने व्यक्ति भन्नाले देखाएका कुन व्यक्तिलाई सम्झाउनुपर्छ भन्ने पनि परिभाषित गरेको छ। यो पढौँ। नोकरी, व्यापार र अन्य कुनै व्यवसाय गरी वा अरू कुनै कामले बैङ्कले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिएको भन्दा बढी अवधिको लागि नेपाल बाहिर बसोबास गरिरहेका नेपाली नागरिक बाहेक अरू नेपाली नागरिक। दुईमा सार्वजनिक व्यापार र अन्य कुनै व्यवसाय गरी बैङ्कले सार्वजनिक सूचना प्रकाशन वा प्रसारण गरी तोकिदिएको भन्दा बढी अवधिको लागि नेपालमा बसोबास गरिरहेका गैर नेपाली नागरिकलाई नेपालमा बसोबास गर्ने व्यक्ति भन्दा बित्तिकै तपाईँले यो सम्झाउनु पर्ने हुन्छ। त्यस्तै 3, अब हामीले दफा 3 हेरौँ। दफा 3 मा विदेशी विनिमय कारोबार गर्न इजाजत पत्र लिनुपर्ने भन्ने व्यवस्था छ। विदेशी विनिमय कारोबार गर्न चाहने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले बैङ्कबाट इजाजत पत्र लिनुपर्नेछ। बैङ्क भन्नाले राष्ट्र बैङ्कबाट। विदेशी विनिमय कारोबार गर्न चाहने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले इजाजत पत्र लिनका लागि बैङ्कले तोकिदिएको विवरणसहित बैङ्क समक्ष दस्तखत दिनुपर्छ। बैङ्कले बनाएको नीति नियमभित्र रहेर कारोबार गर्नका लागि के गर्नुपर्छ? निवेदन दिनुपर्छ, दस्तखत दिनुपर्छ। यदि सबै मापदण्डहरू पुगेका छन् भने बैङ्कले इजाजत पत्र दिन सक्नेछ। यसरी बैङ्कले इजाजत पत्र दिँदा कारोबार गर्ने विदेशी विनिमय किसिम, हद, कारोबार गर्न पाउने अवधि र अन्य आवश्यक शर्तहरू समेत तोकिदिन सक्छ। त्यस्तै विदेशी विनिमय कारोबार नियमित र व्यवस्थित गर्ने सम्बन्धमा इजाजत पत्र प्राप्त व्यक्तिलाई बैङ्कले समय समयमा आवश्यक आदेश निर्देशन दिन सक्नेछ। यस्तो आदेश निर्देशनको पालना गर्नु इजाजत पत्र प्राप्त व्यक्तिको कर्तव्य हुनेछ। त्यस्तै इजाजत पत्र प्राप्त गर्ने बैङ्कले तोकिदिए बमोजिम वार्षिक शुल्क र धरौटी बैङ्कमा बुझाउनु पर्नेछ। यसरी तोकिएको वार्षिक शुल्क र धरौटी नबुझाउने इजाजत पत्र प्राप्त व्यक्तिको इजाजत पत्र बैङ्कले रद्द वा निलम्बन गर्न सक्नेछ। त्यस्तै गरी कारोबार गर्न, विदेशी विनिमय कारोबार गर्न पटके इजाजत पत्र माग गर्न आएमा बैङ्कले यसै दफाको अधीनमा रही त्यस्तो व्यक्तिलाई पटके इजाजत पनि दिन सक्नेछ भनिएको छ। दफा 3 मा 6वटा उपदफा छन्, जसमा इजाजत पत्र लिनका लागि बैङ्कले राष्ट्र बैङ्कबाट अनुमति लिनुपर्ने, यदि मापदण्ड पुरा नगरेमा राष्ट्र बैङ्कले त्यसलाई खारेजी गर्न पनि सक्ने आदि इत्यादि छन्। अनि 3 क बैङ्कले कारोबार गर्न सक्ने व्यवस्था लेखिएको छ। इजाजत पत्र प्राप्त व्यक्तिले बैङ्कले यस ऐन बमोजिम रहेको आदेश वा निर्देशन पालना नगरेमा बैङ्कले त्यस्तो इजाजत पत्र व्यक्तिलाई देखाएको कुनै वा सबै कारबाही गर्न सक्नेछ। यदि मापदण्ड पुरा नगरेमा के गर्छ त? त्यसको व्यवस्था यहाँ छ। सुरुमा त नसिहत दिन सक्छ हैन। अनि विदेशी विनिमयको कुनै वा सबै कारोबार प्रतिबन्ध लगाउन, गमा बैंकमा रहेको नगद मौजात जफत गर्न वा जमानतबाट असुल गर्न, घमा इजाजत पत्र निलम्बन वा रद्द गर्न सक्नेछ। अनि तर निलम्बन गरे पनि उसले, जसको निलम्बित गरिन्छ नि उसले सफाई भने दिन पाउनेछ, उचित अवसर भने पाउनेछ। 3 ख विदेशी विनिमय कारोबार सम्बन्धी अन्य व्यवस्था। विदेशी विनिमय कारोबारको सम्बन्धमा यस ऐनमा व्यवस्था भएको बाहेक अन्य व्यवस्था बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिए बमोजिम हुनेछ भनिएको छ। त्यसै दफा 4 हेरौँ। माथि संशोधन गरिएको, थप गरिएको के के छ त त्यो सङ्केतसहित तल हेर्नुहोला। तल भन्नाले यो हेर्नुहोस्, यहाँ लेखेको हुन्छ। विदेशी विनिमय कारोबार गर्ने प्रक्रिया हेरौँ। कसैले पनि बैंकको स्वीकृति नलिई इजाजत पत्र प्राप्त व्यक्तिसँग बाहेक अरू व्यक्तिसँग विदेशी विनिमय कारोबार गर्न हुँदैन। इजाजत पत्र लिएको हुनुपर्छ विदेशी विनिमय कारोबार गर्नलाई। उपदफा 4 को 2, उपदफा 4, दफा 4 को उपदफा 2 मा इजाजत पत्र प्राप्त व्यक्ति वा अरू कुनै जुनसुकै व्यक्तिले बैंकले तोकिदिएको सटै दरमा फरक पारी नेपाली मुद्रा दिई विदेशी मुद्रा लिन र विदेशी मुद्रा दिई नेपाली मुद्रा लिने गरी विदेशी विनिमय कारोबार गर्न हुँदैन भनिएको छ। त्यस्तै कुनै व्यक्तिले कुनै खास उद्देश्यका लागि कुनै शर्तमा विदेशी विनिमय प्राप्त गरेको भए सो व्यक्तिले त्यस्तो विदेशी विनिमय अन्य काममा लगाउन र उक्त शर्त उल्लङ्घन गर्नु हुँदैन। त्यसरी प्राप्त गरेको विदेशी विनिमय सम्बन्धी काममा लगाउन नसकिने भएमा, सो शर्त पुरा गर्न नसकिने भएमा निजले आफूलाई सो कुराको जानकारी भएको मितिले 30 दिनभित्र इजाजत पत्र प्राप्त व्यक्ति वा बैंकलाई त्यस्तो विदेशी विनिमय बैंकद्वारा नियमित दरमा बिक्री गर्नुपर्नेछ भनिएको छ। त्यस्तै विदेशी विनिमय प्राप्त नगरेकोमा निजले मनासिब माफिकको अवधिभित्र त्यस्तो वस्तुको आयात नगरेमा पनि भनिएको छ। नगरेमा वा त्यसरी प्राप्त गरेको विदेशी विनिमयको मूल्य बराबरको वस्तु आयात नगरेमा निजले त्यसरी प्राप्त गरेको विदेशी विनिमय सो काममा लगाउन नसकेको वा सो शर्त पुरा गर्न नसकेको मानिनेछ पनि भनिएको छ। 4 कमा, दफा 4 कमा नेपाली नागरिकले प्राप्त गरेको विदेशी विनिमय सम्बन्धी व्यवस्था छ, जसमा नेपाली नागरिकले प्राप्त गरेको विदेशी विनिमय सम्बन्धमा बैंकले सार्वजनिक सूचना प्रकाशन प्रसारण गरी तोकिदिए बमोजिम हुनेछ भनिएको छ। त्यस्तै नेपाली नागरिकले विदेशमा रहँदा बस्दा अवधिसम्म आर्जन गरेको विदेशी विनिमय वा सो विदेशी विनिमयबाट गरेको लगानी नेपाल फर्किसकेपछि वा दफा 6 मा उल्लेखित अवस्था बाहेक त्यस्तो विदेशी विनिमय विदेशमै राख्न वा सोको लगानी विदेशमा नै गर्न चाहेमा सो कुराको जानकारी राष्ट्र बैंकलाई दिनुपर्छ। बैंकलाई दिई विदेशी विनिमय विदेशमा राख्न वा सोको लगानी विदेशमा नै गर्न सक्नेछ भनिएको छ। 4 को खमा, दफा 4 को खमा विदेशीलाई वस्तु बिक्री वा सेवा प्रदान गरे बापतको भुक्तानीको व्यवस्था छ। नेपालमा रहेका व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै विदेशी फर्म, व्यक्ति, कम्पनी वा संस्थालाई कुनै वस्तु बिक्री वा सेवा प्रदान गरे बापत भुक्तानी दिँदा बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी अन्यथा व्यवस्था गरेकोमा बाहेक परिवर्त्य विदेशी मुद्रामा लिनुपर्नेछ भनिएको छ। त्यस्तै दफा 5 मा केही मुद्रा र बुलियन निकासी वा पैठारी गर्नमा प्रतिबन्ध व्यवस्था छ। कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले बैंकबाट इजाजत पत्र नलिई कुनै खास किसिमले नेपाली मुद्रा वा विदेशी मुद्रा नेपालको सबै वा कुनै खास इलाकाभित्र भित्र ल्याउन वा पठाउन नसक्ने गरी नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी आदेश जारी गर्नेछ भनिएको छ। कुनै खास किसिमको नेपाली मुद्रा वा विदेशी मुद्राको सम्बन्धमा त्यो प्रतिबन्ध नलाग्ने गरी त्यस्तो आदेशमा तोकिदिन सक्नेछ पनि भनिएको छ। त्यस्तै गरी कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले बैंकबाट इजाजत पत्र नलिई नेपाली मुद्रा वा इजाजत पत्र प्राप्त व्यक्तिबाट प्राप्त गरेको बाहेक अरू विदेशी विनिमय नेपालको कुनै इलाकाबाट बाहिर लिएर जान वा पठाउन हुँदैन पनि भनिएको छ। त्यसको व्यवस्था गरिएको छ। अब दफा 6 हेरौँ। दफा 6 मा विदेशी विनिमय प्राप्त गर्ने नेपाल सरकारको अधिकारको व्यवस्था गरेको छ। नेपाल सरकारले विदेशी विनिमय सम्बन्धी निम्न आदेशहरू दिन सक्नेछ। सो सूचनामा तोकिदिएको राजपत्रमा प्रकाशित सूचना भन्न खोजेको तोकिदिएको विदेशी विनिमय हुने व्यक्तिले नेपाल सरकारको नाममा बैंकमा वा सो कामको निमित्त बैंकले अधिकार दिएको व्यक्ति कहाँ बैंकबाट निर्धारित भएको दरमा बिक्रीको लागि दाखिल गर्न वा गराउन। यस्तै खमा सो सूचना राजपत्रमा प्रकाशित सूचनामा तोकिएको विदेशी विनिमय पाउने हक अरूलाई प्रदान गर्ने अधिकार भएको व्यक्तिले नेपाल सरकारको नाममा बैंकबाट निर्धारित दरले हुन आएको मूल्य लिई त्यस्तो अधिकार नामसारी गरिदिन। तर नेपाल सरकारले सोही सूचनाद्वारा अर्को आदेश जारी गरी कुनै खास व्यक्ति वा खास वर्गका व्यक्तिका सम्बन्धमा उक्त आदेश लागू नहुने गर्न सक्नेछ। त्यस्तै कुनै व्यक्तिले इजाजत पत्र प्राप्त व्यक्तिबाट प्राप्त गरी बैंकको अनुमति लिई कुनै कामका निमित्त राखेको विदेशी विनिमय सम्बन्धमा यो दफा लागू हुने छैन भनिएको छ। दफा 7 विदेशी विनिमय प्राप्त गर्न सक्ने भएका व्यक्तिहरूको कर्तव्य के हो त? विदेशी विनिमय प्राप्त गर्ने योग्यता भएका व्यक्तिहरूको कर्तव्य के हुन्छ त्यसको पनि व्यवस्था गरेको छ। नेपाल बाहिरबाट विदेशी विनिमय प्राप्त गर्ने वा नेपाली मुद्रामा भुक्तानी पाउने हक भएको कुनै पनि व्यक्तिले बैंकको अनुमति लिई त्यस्तो विदेशी विनिमय वा नेपाली मुद्रा सबै वा केही अंश भुक्तानी पाउन ढिलाइ हुने वा भुक्तानी नहुने गर्न कुनै काम गर्नु हुँदैन भनिएको छ। दफा 8 पैठारीकर्ताको दायित्वको व्यवस्था गरिएको छ। विदेशी विनिमय भुक्तानी हुने गरी कुनै काम व्यक्ति, फर्म, कम्पनी वा संस्थाले नेपालभित्र प्रतीतपत्र खोली वा अन्य कुनै प्रकारको कुनै मालसामान पैठारी गर्दा बैंकले तोकिदिएको समयभित्र त्यस्तो मालसामानको पैठारी गरी बैंकले तोकिदिए बमोजिमको कागजात बैंक समक्ष पेश गर्नुपर्नेछ भनिएको छ। 2मा पैठारीका लागि भुक्तानी गर्ने विदेशी विनिमयको प्रकार प्रक्रिया सम्बन्धी व्यवस्था बैंकले सार्वजनिक सूचना प्रकाशन वा प्रसारण गरी तोकिदिए बमोजिम हुनेछ भनिएको छ। 3मा बैंकले पूर्व स्वीकृति लिएको अवस्थामा बाहेक पैठारीकर्ताले प्रतीतपत्रमा घोषणा गरेको मालसामान सोही प्रतीतपत्रमा उल्लेख गरेको मूल्य परिमाण बमोजिम नै पैठारी गर्नुपर्नेछ।
प्रतीत पत्रको संशोधन गरिएको अवस्थामा संशोधित मूल्य र परिमाण बमोजिमको मालसामान पैठारी गर्न बाधा पर्ने छैन पनि भनिएको छ, व्यवस्था गरिएको छ। त्यस्तै 4 उपदफा 4 मा कुनै पैठारीकर्ताले वाणिज्य बैंक पैठारीको लागि प्रतीत पत्र खोल्दा अर्को कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाको जमानी बसेको वा सो सम्बन्धी कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले संलग्न भएको अवस्थामा उक्त कारोबारमा कुनै प्रकारको विदेशी मुद्रा हिनामिना वा अपचलन भएको प्रचलित कानुनको जुनसुकै कुरा लेखिएको भए तापनि अपचलन भएमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी मुद्रा हिनामिना वा अपचलन गरे बापत जमानी बस्ने वा सो सम्बन्धी कार्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा, प्रत्यक्ष पनि अप्रत्यक्ष पनि रूपमा संलग्न हुने व्यक्ति, फर्म, कम्पनी वा संस्था उप समेत यो यस ऐन बमोजिम सजाय हुनेछ भनिएको छ। जुनसुकै कुरा लेखिए तापनि ज्ञान र सूचनाको प्रविधिको पैठारी सोको भुक्तानी प्रक्रियामा सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिए बमोजिम हुनेछ भनिएको छ। पैठारीकर्ताले सही बीजकीकरण गर्नुपर्नेछ। सो नहुने र नगर्ने जस्ता काम र सोसँग सम्बन्धित कुनै पनि काम गर्नु हुँदैन पनि भनिएको छ। दफा 9। निकासी गरिएका मालसामानको मूल्य भुक्तानी व्यवस्था छ। दफा 9 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी नेपाल बाहिरका कुनै ठाउँमा सो सूचनामा खुलाए बमोजिम मालसामानहरू उपदफा 2 अन्तर्गत गरिएको व्यवस्था बमोजिम बाहेक निकासी निषेध गर्न सक्नेछ भनेको छ। 2 मा के छ त? उपदफा 2 मा यस दफाको प्रयोजनका लागि नेपाल सरकारले बैंकसँग परामर्श गरी आवश्यक नियम बनाउन वा निर्देशन वा आदेश जारी गर्न सक्नेछ भनिएको छ। 9 क निकासी भएका मालसामानको मूल्य भुक्तानी प्राप्त गर्ने बारेमा निकासीकर्ताले बैंकले तोकेको निकासी विज्ञापन पत्रमा उल्लेखित विवरणहरू उक्त प्रतिज्ञा पत्रमा घोषित मूल्य बैंकद्वारा स्वीकृत विदेशी विनिमयमा तोकिएको अवधिभित्र भुक्तानी ल्याउँछु भनी भन्सार अधिकृत समक्ष घोषणा गर्नुपर्नेछ भन्ने व्यवस्था छ। उपदफा 2 मा निकासा गरिएको मालसामानको भुक्तानी प्राप्त गर्नु अघि प्रतिज्ञा पत्रमा घोषित मूल्यभन्दा कम वा बढी मूल्य भुक्तानी हुने अवस्था परेमा निकासीकर्ताले सो कुराको प्रमाणसहित बैंक समक्ष आवेदन गर्नुपर्नेछ। उक्त कुरा पुष्टि भएमा बैंकले त्यस्तो कम वा बढी भुक्तानी प्राप्त गर्ने स्वीकृति दिन सक्नेछ भनिएको छ। त्यस्तै मालसामानको मूल्य भुक्तानी प्राप्त गर्न नसक्नाको मुनासिब कारण खोली प्रमाणसहित बैंकमा निवेदन दिएमा र बैंकले सो कुरा विश्वस्त भएमा बैंकले सम्बन्धित निकासीकर्तालाई पुनः अवधि तोकी देहायको आदेश दिन सक्ने व्यवस्था छ, जसमा मालसामान बिक्री भइसकेको भए त्यसको भुक्तानी ल्याउन, मालसामान बिक्री भइ नसकेको भए सो बिक्री गरी भुक्तानी ल्याउन वा त्यस्तो मालसामान नेपालमा फिर्ता ल्याउन। तर निकासीकर्ताले आफ्नो काबु बाहिरको परिस्थितिमा परी निकासी भइरहेको मालसामानको भुक्तानी ल्याउन नसक्ने मुनासिब कारण खोली प्रमाणसहित बैंकमा निवेदन दिएमा बैंकले आवश्यक छानबिन गरी त्यस्तो मालसामान फिर्ता गर्न र आंशिक वा पुरै भुक्तानी ल्याउन नपर्ने गरी छुट दिन सक्नेछ पनि भनिएको छ। उपदफा 5 मा प्रतिज्ञापत्रमा घोषित मूल्य तोकिएको अवधिभित्र तोकिएको तरिकाले भुक्तानी हुने बेहोरा बैंकले प्रमाणित गराउन चाहेमा निकासीकर्ताबाट निजले विदेशी क्रेतासँग गरेको त्यस सम्बन्धी सम्झौता पत्र तथा अन्य प्रमाण पेश गर्न लगाउन सक्नेछ भनिएको छ। त्यस्तै उपदफा 6 मा निकासी गरिएको मालसामानको पुरा मूल्य भुक्तानी प्राप्त हुने अवस्था गर्न मालसामान वा सबै वा कुनै खास निर्यातकर्ताको सम्बन्धमा देखाए बमोजिम गर्नुपर्ने गरी आदेश जारी गर्न सक्नेछ भनिएको छ बैंकले। ती हुन्: नेपाल सरकारले अन्यथा तोकिएको अवस्थामा बाहेक निकासी गरिएका मालसामानको भुक्तानी प्रतिपत्रको माध्यमबाट वा बैंकले तोकेको अन्य माध्यमबाट प्राप्त गर्नुपर्ने। ख. उपदफा 1 बमोजिम प्रतिज्ञापत्रमा घोषित मूल्य नै निर्यातको वास्तविक मूल्य हो भनी प्रमाणित गराउन उक्त प्रतिज्ञापत्र बैंकले तोकेको अधिकार वा संस्थामा पेश गर्नुपर्ने भनिएको छ। दफा 9 ख निकासाकर्ताले गर्न नहुने कामहरूको व्यवस्था गरिएको छ। ती यस प्रकार छन्। तोकिएको तरिका बाहेक अरू तरिकाबाट निकासी भएको मालसामानको भुक्तानी प्राप्त गर्ने, त्यो गर्न हुँदैन हैन। खमा तोकिएको अवधिभन्दा ढिलाइ हुने गरी निकासा भएको मालसामानको भुक्तानी लिने व्यवस्था गर्ने। निकासा भएको मालसामानको पुरा मूल्य भुक्तानी प्राप्त नगर्ने कुनै काम गर्ने, नगर्न कुनै काम गर्ने, त्यो गर्नु भएन निकासीकर्ताले। सहबीजकीकरण नहुने काम वा त्यस्तो कामसँग सम्बन्धित अन्य कुनै काम गर्ने। त्यस्तै दफा 9 घमा भुक्तानी दिन वा प्राप्त गर्नमा प्रतिबन्ध सम्बन्धी व्यवस्था छ। बैंकले तोकिएको अवस्था बमोजिम बाहेक नेपालमा बसोबास गर्ने कुनै व्यक्तिको प्रत्यक्ष अप्रत्यक्ष रूपले देखाएको कुनै काम गर्नु गराउनु हुँदैन भनिएको छ। नेपाल बाहिर बसोबास गर्ने कुनै व्यक्तिलाई कुनै तरिकाले कुनै किसिमको भुक्तानी दिन, नेपाल बाहिर बसोबास गर्ने कुनै व्यक्तिको पक्षमा भुक्तानी पाउने अधिकार सिर्जना हुने वा हस्तान्तरण हुने गरी कुनै विनिमय पत्र वा प्रतिज्ञापत्र खिच्न, स्वीकार गर्न, नेगोसिएटेड गर्न वा कुनै ऋण स्वीकार गर्न। त्यस्तै गरी नेपाल बाहिर बसोबास गर्ने कुनै व्यक्तिको आदेशले वा निजको तर्फबाट कुनै व्यक्तिलाई कुनै किसिमको भुक्तानी दिन। दफा 10। दफा 10 मा धितोपत्रको निकासी र नामसारीमा नियन्त्रण सम्बन्धी व्यवस्था छ। बैंकले तोकिदिएको व्यवस्था बमोजिम बाहेक कुनै व्यक्तिले देखाएको कुनै कार्य गर्नु हुँदैन भनिएको छ। क. नेपाल बाहिरको कुनै स्थानमा कुनै धितोपत्र निकासी गर्न। ख. नेपाल बाहिर बसोबास गर्ने कुनै व्यक्तिको नाममा कुनै धितोपत्र नामसारी गर्न, निकासा नामसारी गर्न हैन। घ. कुनै धितोपत्र आर्जन गर्न भनी वा भोग गर्न भनी वा नियन्त्रणमा राख्न भनी, आर्जन, भोग र नियन्त्रणमा राख्न भनी कुनै प्रकारको नेपाल बाहिर बसोबास गर्ने व्यक्तिलाई दिन, यो हुँदैन। नामसारी भन्नाले ऋण वा धितोपत्रको रूपमा गरिएको नामसारीलाई समेत जनाउँछ भनेर स्पष्टीकरण दिएको छ। दफा 10 को क विदेशी लगानीको नियमन सम्बन्धी व्यवस्था छ। दफा 10 मा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको नेपालमा संस्थापित कम्पनी वा प्रतिष्ठानले विदेशी लगानी गर्न पाउनेछ।
भनिएको छ। कमा विदेशमा लगानी गर्न प्रतिबन्ध लाउने ऐन 2021 को दफा 3 को उपदफा 2 बमोजिमको सूचनामा विदेशमा लगानी गर्न पाउने गरी छुट दिएको उद्योगहरू। त्यस्तै औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानुन बमोजिम सूचना प्रविधि उद्योगको वर्गीकरणमा परेको उद्योग। त्यस्तै प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 7 को उपदफा 2 बमोजिम प्राप्त विदेशी मुद्राको रकम, यो हामीले ऐनहरूमा दफा 3 मा गरेका व्यवस्था अनि 2075 को प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 7 क मा गरेको व्यवस्था, यो अर्को ऐनबाट हेर्नुपर्छ। त्यस्तै नेपालमा स्थापित कम्पनीको विदेश स्थित कुनै कम्पनीले वा त्यस्तो मुख्य कम्पनीको विदेश स्थित अन्य सहायक कम्पनीले नेपालमा संस्थापित कम्पनीको नेपालमा बसोबास गर्ने नेपाली नागरिक कर्मचारीको हकमा समेत लागू हुने गरी सञ्चालन वा कार्यान्वयन गरेको कर्मचारी सेयर बिक्री योजना अन्तर्गत त्यस्तो कर्मचारीले नेपालबाट बाहिर परिवर्तित मुद्रा विप्रेषण नहुने गरी सेयर प्राप्त गर्न र त्यस्तो सेयरबाट आय आर्जन गर्न पाउनेछ भनिएको छ। 10 ख विदेशी विनिमयमा ऋण लिने दिने व्यवस्था गरिएको छ। प्रचलित कानुनले व्यवस्था गरेको र बैंकले सार्वजनिक सूचना प्रकाशन प्रसारण गरी तोकिदिएको व्यवस्था बमोजिम बाहेक कसैले पनि विदेशी विनिमयमा ऋण लिन दिन हुँदैन भनिएको छ। दफा 10 को ग विदेशी विनिमय फिर्ता लैजाने, लगानी गर्ने र हक हस्तान्तरण गर्ने व्यवस्था छ। प्रचलित कानुन बमोजिम धितोपत्रमा लगानी गर्न स्वीकृति पाएका विदेशी लगानीकर्ताले बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको प्रक्रिया बमोजिम देखाए बमोजिमको रकम विदेशी मुद्रामा नेपाल बाहिर लैजान वा पठाउन पाउनेछन् भनिएको छ। धितोपत्रमा लगानी वा सो बापत प्राप्त लाभ वा लाभांश, ऋण वा ऋण सुविधाको रूपमा गरेको लगानी र सोको ब्याज। नेपाल बाहिर बसोबास गर्ने नेपाली नागरिकले नेपालभित्र विदेशी विनिमयमा लगानी गर्न स्वीकृति पाएमा भनिएको छ। त्यस्तै प्रचलित कानुन बमोजिम तिर्नुपर्ने कर वा शुल्क विदेशी मुद्रामा भुक्तानी गरेमा कुनै विदेशी व्यक्ति, फर्म, कम्पनी वा संस्थाले प्राप्त गरेको धितोपत्र अर्को विदेशी व्यक्ति, फर्म, कम्पनी वा संस्थाले प्रचलित कानुनको रित पुर्याई हक हस्तान्तरण गर्न सक्नेछ भनी भनिएको छ। प्राविधिक शुल्क, रोयल्टी आदि बापत रकम विदेशमा लैजान पठाउन पाउनेछ भनिएको छ। 11 दफा 11 मा विवरण माग्न सक्ने व्यवस्था छ। यस ऐनको उद्देश्य पूरा गर्नका लागि नेपाल सरकार वा बैंकमा कुनै विवरण, खाता, लिखत प्राप्त गर्न जाँच्न आवश्यक वा वाञ्छनीय छ भन्ने लागेमा यस किसिमको विवरण, खाता वा लिखत यस व्यक्तिसँग छ वा यस व्यक्तिले प्राप्त गरी पेश गर्न सक्ने सम्भव छ भन्ने लागेमा नेपाल सरकार वा बैंकले कुनै त्यस्तो व्यक्तिलाई त्यो विवरण, खाता वा लिखत नेपाल सरकार वा बैंकमा पेश गर्न प्राप्त गरी पेश गर्नमा आदेश दिन सक्नेछ भनिएको छ। 11 को कमा अनुसन्धान अधिकारी तोक्ने व्यवस्था छ। नेपाल सरकारले कसुरको जाँचबुझ गर्नका लागि अनुसन्धान अधिकारी तोक्न सक्नेछ भन्ने छ, व्यवस्था छ। त्यस्तै दफा खमा शङ्का लागेको व्यक्तिको खानतलासी लिने लिन पाउने व्यवस्था छ। यदि कुनै व्यक्तिसँग कुनै विदेशी विनिमय छ भन्ने शङ्का लागेमा अनुसन्धान अधिकारी कम्तीमा राजपत्र अङ्कित द्वितीय श्रेणीको कर्मचारीबाट व्यक्तिको जिउ खानतलासी गर्न सक्नेछ। महिलाको लागि महिला कर्मचारीले नै खानतलासी गर्नुपर्नेछ। शङ्का लागेमा विनिमय वा सोसँग सम्बन्धित कुनै लिखित फेला परेमा त्यस्तो विदेशी विनिमय लिखित कब्जा लिन सक्नेछ भनिएको छ। अनि खानतलासीमा फेला परेका विदेशी प्रमाणहरूलाई कम्तीमा दुईजना स्थानीय व्यक्तिहरू साँची राखी लिखित विवरण तयार गरी त्यसमा उपस्थित साँचीहरूको समेत सही छाप गराउनु पर्नेछ भनिएको छ। त्यस्तै दफा 11 को गमा सवारी रोक्ने र खानतलासी लिने व्यवस्था छ। यदि ऐन विपरीत काम गरेको थाहा पाएपछि सवारी गुड्दै गरेको सवारी पनि रोकेर खानतलासी जाँचबुझ गर्न सक्नेछ। 11 को घ घर वा कारोबारको ठाउँ खानतलासी लिन सक्नेछ। सवारी जस्तै यो ऐन विपरीत कुनै विदेशी विनिमय कुनै घर वा कारोबारको ठाउँमा लुकेर वा राखेको छ भन्ने विश्वास गर्नुपर्ने पर्याप्त कारण र आधार भएमा सो कुराको पर्चा खडा गरी उक्त घर वा कारोबारको ठाउँमा खानतलासी लिन आदेश दिन सक्नेछ भनिएको छ। खानतलासी लिनुपर्नेछ हैन, सम्बन्धित व्यक्तिले खानतलासी लिन सक्नेछ। कारोबारको ठाउँमा सबैले देख्ने स्थानमा टाँसिदिनु पर्नेछ। सूचना टाँस भएपछि सम्बन्धित व्यक्तिले खानतलासीको सूचना पाएको मानिनेछ पनि भनिएको छ। खानतलासी लिन जाँदा सम्बन्धित व्यक्तिलाई बाधा अवरोध गरेमा खानतलासी लिन जसको खानतलासी लिन जान्छन् अधिकारीहरू, यदि ऊ व्यक्तिले अवरोध गरेमा खटिएका कर्मचारीलाई सजिलैसँग खानतलासी गर्न नदिएमा, हट्ने मौका दिँदा दिँदै पनि नहटेमा आवश्यक बल समेत प्रयोग गर्न सक्नेछन्। खानतलासी लिँदा गाउँपालिका वा नगरपालिका सदस्य वा कम्तीमा दुईजना स्थानीय भलाद्मीहरू साँची राखी निजको उपस्थितिमा खानतलासी लिनुपर्नेछ। खानतलासी लिँदा फेला परेको यस ऐन विपरीत कुनै विदेशी विनिमय वा त्यससँग सम्बन्धित लिखतको विवरण तयार गरी उपस्थित साक्षीहरूको समेत सही छाप गराउनु पर्नेछ भनिएको छ। दफा 11 को ङमा पक्राउ गर्ने व्यवस्था छ। पक्राउ गर्ने व्यवस्था दफा 11 को ङमा अनुसन्धान अधिकारीले पक्राउ पूर्जी जारी गर्न सम्बन्धित अदालतलाई निवेदन दिई पक्राउ पूर्जी जारी भई आएपछि त्यस्तो व्यक्तिलाई जुनसुकै ठाउँमा पक्राउ गर्न सकिनेछ भनिएको छ। यो ऐन विपरीत काम भएको हुने गरेको व्यक्तिलाई। अनि अनुसन्धान अधिकारीले उपस्थितिमा रहेमा त्यस्तो व्यक्तिलाई तत्कालै जरुरी पक्राउ पूर्जी जारी गरी गिरफ्तार समेत गर्न सक्नेछ भनिएको छ। पक्राउ परेको व्यक्तिलाई बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। 11 को चमा हिरासतमा राख्ने व्यवस्था छ। यस ऐन अन्तर्गत पक्राउ परेको व्यक्तिलाई जाँचबुझ र अनुसन्धान गर्ने सिलसिलामा मुद्दा हेर्ने अधिकारीको स्वीकृति लिई एकपटकमा 7 दिनमा नबढाई हैन बढीमा 30 दिनसम्म हिरासतमा राख्न सकिनेछ भनिएको छ। त्यस्तै दफा 11 को 6 मा गोप्यता भङ्ग गर्न नहुने व्यवस्था छ। अनुसन्धान अधिकारी वा निजको मातहतका कर्मचारीले यस ऐन अन्तर्गत काम कारबाही गर्दा आफ्नो ओहदाको हैसियतको ज्ञात हुन आएको कुनै कुरा प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्छ भनेका कुराहरू खुल्ला रूपमा भन्नु हुँदैन भनिएको छ। 11 ज मा दफा 11 ज मा कब्जा गरिएको विदेशी विनिमय तथा लिखत सुरक्षित राख्नुपर्ने व्यवस्था छ। अनुसन्धान अधिकारीले यस ऐन बमोजिम कब्जा गरिएका विदेशी विनिमय तथा सोसँग सम्बन्धित लिखत सुरक्षित राख्नुपर्नेछ भनिएको छ। दफा 11 को झ मा कब्जा गरेको निस्सा दिनुपर्ने भनिएको छ। यस ऐन बमोजिम कुनै विदेशी विनिमय वा सोसँग सम्बन्धित लिखत कब्जा गरी त्यसरी कब्जा गरिएको विदेशी विनिमय वा सोसँग सम्बन्धित लिखतको विवरण खोली त्यसको निस्सा सम्बन्धित व्यक्तिलाई तत्काल दिनुपर्नेछ भनिएको छ। दफा 11 को यमा प्रतिवेदन पेश गर्ने, अनुसन्धान अधिकारीले गरेको काम कारबाहीको बारेमा प्रतिवेदन दिनुपर्नेछ। नेपाल सरकार समक्ष प्रत्येक महिनामा पेश गर्नुपर्नेछ। आफूले गरेका काम कार्यको बारेमा नेपाल सरकार समक्ष प्रतिवेदन पेश गर्नुपर्नेछ। दफा 12 मा निर्देशन दिने, विनिमय बनाउने वा आदेश वा सूचना जारी गर्ने बैंकको अधिकारको व्यवस्था गरिएको छ। दफा 15 अन्तर्गत नेपाल सरकारले दिएको कुनै पनि निर्देशनमा बाधा अवरोध नपर्ने गरी बैंकले यो ऐनमा लेखिएका कुराहरू कार्यान्वयन गर्नका लागि आवश्यकता अनुसार समय समयमा निर्देशन दिन सक्नेछ। दफा 13 यो ऐनको उद्देश्य विपरीत हुने गरी ठेक्कापट्टा गर्न नहुने व्यवस्था छ। यो ऐनमा लेखिएका कुनै कुरा अन्तर्गत कुनै कुरा वा ऐन अन्तर्गत बनाइएको नियम विनियम, दिएको निर्देशन वा जारी गरेका आदेश वा सूचनासँग मेल नखाने गरी कुनै व्यक्तिले कुनै किसिमको ठेक्कापट्टा लिखत गर्न गराउन हुँदैन भनिएको छ। दफा 14 मा निरीक्षणको व्यवस्था छ। नेपाल सरकार वा बैंकले जुनसुकै समयमा पनि कुनै इजाजत पत्र प्राप्त व्यक्तिको खाता, हिसाब किताब वा अरू लिखित विवरणहरू निरीक्षण गर्न गराउन सक्नेछ भनिएको छ।